안녕하세요 여러분. 스마트학원에서 산토쌤입니다. 여러분, 오늘은 EPS 토픽 교재 효과를 공부해 보겠습니다. 이번 단원에서는 요일과 날짜에 대한 어휘를 배울 것입니다. 또한 한국에서 사용하는 양력과 음력에 대해 문화와 정보를 알아보고 시간과 관련된 문법 그리고 여러 가지 문법 기준을 저희가 비교도 해보고 그리고 그 부분들을 사용법을 배울 예정입니다. 중요한 표현들이 많이 나오니까 끝까지 집중하시고 함께 공부하시길 바랍니다. 그러면 시작해볼까요? आजको पढाइको शीर्षक छ 날짜와 요일 भनेर दिएको छ, जसको अर्थ 날짜 मिति, 요일 भनेको बार भइहाल्यो। हजुरहरूलाई त सबै कुरा यी बारहरूको बारेमा चिन्नु भएको छ, बेसिक कुराहरू तपाईँले सिकि पनि सक्नुभएको छ होला। अलिकति इजी नै छ यिनीहरू कुराहरू, होइन त? हजुरले अब सबैभन्दा पहिला के त 일요일 भनेको आइतबार, 월요일 सोमबार, 화요일 मङ्गलबार, 수요일 बुधबार, 목요일 बिहिबार, 금요일 शुक्रबार र थोयोइल गरेर शनिबार, यी तपाईँको बारहरू यसरी दिएका छन्। हो, यसै गरी आजको हामीले पढाइको शीर्षकहरू के के को बारेमा सिक्नेछौँ भन्ने कुराहरू यहाँनिर राखिएको छ। एकचोटि हेरौँ त। मुनपकमा राखिएको छ ग्रामर। आज हामीले हेर्नेछौँ ए। ए भनेको मा, स्थान अथवा समय दुवै अवस्थामा आएर मा भन्ने अर्थ बुझाउने गर्दछ। तर आज हामीले ए भन्ने जुन तपाईँको के छ यहाँनिर ग्रामर तपाईँको मा चाहिँ समयसँग सान्दर्भिक भएर सिक्नेको छौँ भने, त्यसै गरी आत अत भनेको चाहिँ तपाईँको पास्ट टेन्स 과거 시제को बारेमा हामीले चाहिँ आत अत यत हेतलाई राखेर हामीले हेर्नेछौँ। अहुईमा हामीले हेर्नेछौँ शब्दावलीहरू, हामीले बारको बारेमा हेर्नेछौँ र त्यसै गरी 날짜 관련 어휘 मितिसँग सम्बन्धित शब्दावलीहरू हामीले आज हेर्नेछौँ। 문화와 정보 संस्कृति र जानकारी चाहिँ आज हामीले 양력과 음력 भनेर दिएको छ। 양력 भनेको सौर्य पात्रो, उम्ल्यक भनेको चन्द्र पात्रो, अर्थात् 양력 इस्वी सम्बन्ध होइन, जुन चाहिँ तपाईँको अङ्ग्रेजी पात्रो भइहाल्यो। त्यसरी उम्ल्यक भनेको चाहिँ तपाईँको कोरियन पात्रो भनेर बुझिन्छ, जसलाई चन्द्र पात्रोको नाम हामीले राखेको छौँ। जस्तै हामीले पनि नेपालमा नेपाली क्यालेन्डर युज गर्छौँ, त्यसलाई पनि हामीले चाहिँ के त उम्ल्यक भन्न सकिन्छ भने अङ्ग्रेजी पात्रो जुन अहिले डिसेम्बर महिना चलिरहेको छ यो चाहिँ के हो त याङल्यक हो। र आज हामीले 학습 목표 सिकाइ अथवा पढाइको उद्देश्य चाहिँ के छ हाम्रो भन्दाखेरि 요일을 말할 수 있다, के त बारलाई भन्न सकिनेछ अनि 날짜를 묻고 대답할 수 있다, मितिलाई सोधेर उत्तर दिन सकिनेछ भनेर यो आज हाम्रो उद्देश्य चाहिँ छ। हेरौँ है त। सर्वप्रथम त अब हामीले योइल भनेको चाहिँ के हो त? हजुर, योइल भनेको हाम्रो बार भन्ने अर्थ लाग्छ नि त, होइन त? बार है, योइल भनेको अर्थ बार हो। त्यसै गरी अब हामीले बारहरूलाई चाहिँ सबैभन्दा सजिलो तरिकाले सिक्ने तरिका चाहिँ के छ कसरी भन्दाखेरि अब हामीले पनि नेपाली भाषामा चाहिँ बारहरू सिक्ने बेलामा आइत, सोम, मङ्गल, बुध, बिही, शुक्र, शनि भनेर यसरी हामीले चाहिँ याद गर्ने गर्छौँ, जुन चाहिँ हामीलाई यसै तरिकाले नै कोरियन बारहरूको बारेमा नि याद गर्नु अलिकति सजिलो पर्छ। जस्तै इल, वल, ह्वा, सु, मोक, खुम, थो। इल भनेको आइत, वल सोम, ह्वा मङ्गल, सु बुध, मोक बिही, खुम शुक्र र थो गरेर शनिबार यसरी हामीले याद गर्न सक्नेछौँ है। अब यहाँ चाहिँ विशेष त अब हामीले चाहिँ आइतबार, सोमबार, मङ्गलबार भनेर आइतबारबाट नै हामीले सुरु गरे तापनि विशेष त अब कोरियाको सन्दर्भमा अब इन्टरनेसनल अन्तर्राष्ट्रिय स्तरको सम्बन्धमा चाहिँ तपाईँको चाहिँ के हुन्छ भने काम गर्ने बार त तपाईँको सोमबारबाट सुरु हुन्छ नि त यसरी, होइन र? सोमबारबाट चाहिँ हाम्रो कहिलेसम्म त यो शुक्रबारसम्मको समय चाहिँ हाम्रो चाहिँ प्राय काम गर्ने बार हो, जसलाई चाहिँ हामीले के त 평일 भनेर पनि भन्छौँ। 평일 भनेको के हो त? सामान्य दिन अथवा साप्ताहिक दिन भनेर भनिन्छ, जसलाई हामीले अर्को भाषामा जुजुङ भनेर पनि उच्चारण गर्न सकिन्छ। जुजुङ भनेको पनि काम गर्ने बारहरू, जसलाई चाहिँ सोमबारदेखि शुक्रबारसम्मको, शनिबार र आइतबार बाहेकको यो बारलाई अर्को भाषामा जुजुङ पनि भनेर भन्न सक्ने गर्छ भने त्यसै गरी जुमाल भनेर आएको छ। जुमाल भनेको के हो त? सप्तान्त होइन त, हप्ताको अन्त्य अथवा सप्तान्तको अन्त्य भनेर बुझाउँछ जुमाल भनेको विकेन्ड्स है। र यसै गरी अर्को शब्दहरू यहाँनिर आएको के छ भन्दाखेरि मेल भनेर दिएको छ। मेल भनेको के हो त? दिनदिनै भन्ने अर्थ लाग्छ। मेल भनेको के त? दिनदिनै भन्ने अर्थ लाग्दछ। अब आएको कुरा यहाँ एकचोटि हेरौँ है। मुसुन भनेर राखिएको छ। मुसुन भनेको चाहिँ के कस्तो भन्ने अर्थ लाग्दछ अथवा कुन भन्ने कुरा बुझाउँछ। यहाँनिर लेखेको कुरा के दिएको छ एकचोटि हेरौँ त। मुसुन म्यङसा आफे सय, मुसुन चाहिँ म्यङसा आफे भनेको नामको अगाडि सय, मुसुनलाई चाहिँ नामको अगाडि के त लेखेर अथवा प्रयोग गरेर खु म्यङसा वा त्यस नामसँग 관련된 त्यो नामसँग सम्बन्धित भएको मोरुनन दशे थाहा नभएको कुराको बारेमा मुरुल ते सोध्ने बेलामा सायभन्दा प्रयोग गरिन्छ भनेर भनेको छ। जस्तै 예를 들면 तपाईँको उदाहरणको लागि के दिएको छ भन्दाखेरि मुसुन उन्दोङ 좋아해요, के कस्तो अथवा कुन व्यायाम तपाईँलाई मनपर्छ, कुन व्यायाम मनपर्छ भनेर सोधेको छ। त्यसै गरी अर्को दिएको छ उनरी मुसुन यविरियो, आज चाहिँ के बार हो अथवा कुन बार हो भनेर यसरी सोध्न पनि सक्नुहुनेछ। ल हेरौँ है त, यहाँनिर दिएको कुराहरूलाई एकचोटि हेरौँ। खरिमल फोको चित्रलाई हेरेर थेवारुल वानसङासयो वार्तालापलाई पुरा गर्नुहोस् भनेर दिएको छ। यहाँ दिएको छ एक नम्बरको चित्र हेर्नुहोस्, यहाँनिर आइतबारदेखिबाट शनिबारसम्मको तपाईँको चाहिँ के त बार दिएको छ भने ओनल भनेर आजको लागि के त टार्गेट गरिएको छ। सोधेको कुरा के छ गाले ओनरी मुसुन यविरियो, आज चाहिँ के बार हो अथवा कुन बार हो भनेपछि अब तपाईँले आज के बार हो त यहाँनिर हेर्नुहोस् त, हो आज चाहिँ के बार हो त? हजुर कुम्योइल हो नि त, आज त तपाईँको शुक्रबार हो भनेर कुम्योइल इए हो। त्यसै गरी दुई नम्बरमा नेरी मुसुन यविरियो, भोलि के बार हो अथवा कुन बार हो भन्छ कि भोलि चाहिँ के बार रहेछ त? नेल भने चाहिँ 화요일 परेको छ, भोलिको बार के रहेछ त? हजुर 화요일 इएयो भनेर भन्न सक्नुहुन्छ। त्यसै गरी 3 नम्बरमा जाउँ त, ओनरी मुसुन यविरियो, आज के बार हो अथवा कुन बार हो भनेर सोधेको छ। आज के बार रहेछ त यहाँनिर? हजुर मोग्योइल, मोग्योइल भनेको कुन बार पर्यो त? बिहिबार। त्यसै गरी 4 नम्बरमा हेर्नुहोस् त, नेरी मुसुन यविरियो, भोलि कुन बार हो, के बार हो भोलि भनेपछि भोलि के रहेछ त? वल रहेछ। वल भनेको कुन चाहिँ बार पर्यो त? वरियोइल भनेको सोमबार पर्यो नि त होइन, भोलि चाहिँ सोमबार हो। हो यसरी तपाईँहरूको बारको बारेमा तपाईँहरूले सोध्न सक्नुहुन्छ, आज के बार हो, भोलि के बार हो भनेर सोध्न सक्नुहुनेछ। मुनपपमा राखिएको कुरालाई एकचोटि हेरौँ। ए भनेर दिएको छ। ए भनेको के हो त? मा। अब हजुरलाई भनेको छौँ ए स्थान अथवा समय दुवै अवस्थामा आएर मा भन्ने अर्थमा प्रयोग हुने गर्दछ। जस्तै यहाँ चाहिँ दिएको छ ए सिगान भनेको छ। मा भन्ने कुरा चाहिँ केमा त? समयलाई लिएर भनेको छ। जस्तै के भन्छ भने एनन सिगानल नाथानेन, एले चाहिँ समयलाई चाहिँ के त दर्शाउने अथवा समयसँग सम्बन्धित भएर म्यङसावा धराफाया नामसँग चाहिँ के त मिलेर अत्तन इरी कुनै के त इरी भनेको कुनै कामहरू इरनानल तेर कुनै कामहरू उत्पन्न भएको तेर कुनै काम उत्पन्न भएको त्यो बेलालाई नाथानन्दा भनेको चाहिँ के त नाथानन्दा भनेको जनाउने गर्दछ। यसले चाहिँ जब समयसँग तोकेर आउँछ भने संज्ञासँग मिलेर चाहिँ त्यो कुनै काम कुनै बेला हैन त्यो समयमा भएको त्यो घटनालाई भएको त्यो समयलाई चाहिँ त्यो तेरलाई चाहिँ नाथानेन्दा दर्शाउने गर्दछ भनेर भनेको छ। जस्तै इरे इरे इरेयो आइतबारमा काम गर्छु अथवा आइतबार काम गर्छु। वरियो इरे 영화를 봐요 सोमबारको दिन अथवा सोमबारको दिनमा मैले के गर्छु त फिल्म हेर्छु। छुमारे सियो सप्ताहन्तमा आराम गर्छु भनेर भनेको छ। हो यहाँनिर भनेको कुरा के छ भने सिगानु नाथानेन समयलाई जनाउने अझै ओनल नेल जिगुम दुङ्गवा भनेको समयलाई जनाउने अझै हिजो, ओनल आज, नेल भोलि, छिगुम भनेको अहिले, दुङ्गवान यिनीहरूसँग आदिहरूसँग चाहिँ 결합하지 않습니다। यिनीहरू चाहिँ ए चाहिँ के त मिलन हुँदैन, एलाई चाहिँ सँगै राखिँदैन भनेको मतलब ओनल। अब ओनल भनेको चाहिँ आज, ओनल ए भनेर चाहिँ यसरी ओनल ने छिगुमा यिनीहरूमा चाहिँ तपाईँको ए को प्रयोग हुँदैन भनिएको छ। जस्तै यहाँ हेर्नुहोस् है, के दिएको छ भन्दाखेरि अब ओनरे 영화를 봐요 के भनेको छ त ओनर ए रे होइन त, आजको दिनमा 영화를 봐요 film हेर्छु हो। यो ए चाहिँ तपाईँको आजसँग ओनल भनेर चाहिँ प्रयोग गर्यो, ए चाहिँ प्रयोग गर्न पाइएन। सिधै तपाईँले के भन्न सक्नुहुन्छ, ओनल 영화를 봐요 आज फिल्म हेर्छु भनेर चाहिँ भन्न चाहिँ सक्नुहुनेछ। यहाँ टिप दिएको छ हेर्नुहोस् त, ए को बारेमा के कुरा गरिरहेको छ एकचोटि बुझौँ। एनन सिगानल 나타내는 एले चाहिँ समयलाई जनाउने है, एले चाहिँ समयलाई जनाउने 명사와 결합하여 एले चाहिँ समयलाई जनाउने नामसँग 결합하여 मिलेर ए भन्ने कुराले माले चाहिँ समयलाई चाहिँ के त जनाउने 명사와 결합하여 नामहरूसँग चाहिँ के त मिलेर अथवा जोडिएर 어떤 일이 일어나는 때를 कुनै कुराहरू कुनै घटनाहरू चाहिँ 일어나는 때हरूको घटनाहरू हुने त्यो ते भनेको समयलाई चाहिँ के त तेरो समयलाई चाहिँ 나타내고 जनाउँदछ। 장소를 나타내는 명사와 결합하면 यदि स्थानलाई जनाउने, यदि 장소를 나타내는 यदि स्थानलाई जनाउने 명사सँग 결합하면 स्थानलाई जनाउने नामसँग चाहिँ के त जोडिएर आउँछ भने 사람이나 물건이 मान्छे अथवा 물건 भनेको त्यो वस्तुहरूको चाहिँ 존재하는 곳, त्यो वस्तुहरू रहेको त्यो स्थानलाई, 존재하는 곳 भनेको त्यो वस्तुहरू रहेको स्थानलाई चाहिँ 나타내거나 देखाउने दर्शाउने अथवा 이동의 목적지를 भनेको चाहिँ के त गन्तव्यको त्यस स्थानलाई, गन्तव्य स्थानलाई चाहिँ के त 나타낸다 देखाउँछ जनाउँछ भन्छ। जब समयसँग आउँछ भने चाहिँ अब कुनै समयमा के गर्छ भन्ने कुरा हुन्छ नि, स्थानसँग चाहिँ मा जोडेर आउँछ भने त्यो स्थान अथवा त्यो व्यक्ति रहेको त्यस स्थानलाई चाहिँ के त जनाउने व्यक्त गर्ने काम चाहिँ गर्ने रहेछ यसले। जस्तै हेरौँ है त, यहाँनिर भनेको के छ, दारासी는 회사에 있어요। के भनेको छ त दाराजी चाहिँ कहाँ हुनुहुन्छ त कम्पनीमा हुनुहुन्छ। कहाँ हुनुहुन्छ त कम्पनीमा। यहाँ चाहिँ के त समयसँग लागेको छ कि स्थानसँग लागेको छ? स्थानसँग लागेको छ नि हो। दाराजी चाहिँ कहाँ हुनुहुन्छ? कम्पनीमा हुनुहुन्छ। फुखामसी는 집에 있어요। फुखामसी चाहिँ घरमा हुनुहुन्छ भनेर यसरी राखिएको छ। ल हेर्नुहोस् त साथीहरू, यी लगायतका कुराहरू जोडिएका थिए भने 그림을 보고 문장을 쓰세요। चित्रलाई हेरेर वाक्यलाई लेख्नुहोस् भनेको छ। 일요일 쉬다, 일요일 쉬다 भनेपछि अब तपाईँले आइतबार आराम गर्छु भनेर भन्नु पर्यो वा लेख्नु पर्यो। के भन्नु पर्यो त? 일요일에 के भन्नु पर्यो त? 쉬어요 अथवा 쉬입니다 भनेर भन्न सक्नुहुन्छ। आइतबार के गर्छु त? आराम गर्छु। 2 नम्बर अब 화요일 भनेर आएको छ। 화요일मा चाहिँ के गर्छ त उसले? हजुर 병원에 खादा भनेको छ। 화요일에 병원에 खायो। हजुर मङ्गलबार म चाहिँ कहाँ जान्छु त? अस्पताल जान्छु। त्यसै गरी 3 नम्बरमा के भन्नु पर्यो त? हजुर हेर्नुहोस् है, 목요일에, 목요일मा के गर्छु त? 미용실에 खायो। बिहिबार म कहाँ जान्छु त? पार्लर जान्छु। त्यसै गरी 4 नम्बरमा चाहिँ के दिएको छ? शनिबार काम गर्छु भनेर के भनेर भन्नु पर्यो त? 토요일에 हजुर 일 해요 भनेर तपाईँले भन्न सक्नुहुनेछ। ल अब यी लगायतका कुराहरू आएका छन् भने 2 नम्बरको प्रश्नलाई पनि एकचोटि हेरौँ है त। 그림을 보고 चित्रलाई हेरेर 보기와 같이 उदाहरणसँग उस्तै गरी अथवा 보기와 같이 उदाहरण जस्तै 대화를 완성하세요। वार्तालापलाई पुरा गर्नुहोस्। ल एकचोटि हेर्नुहोस् है त, चित्रलाई एकचोटि हेर्नु। 월요일 सोमबार, 화요일 मङ्गल, 수요 बुध, 목요일 बिही, 금요일 शुक्र, 토요일 शनि र 일요일 आइतबार। अब यहाँ सोधेको छ 월요일에 뭐 해요 भनेर भन्छ। सोमबारमा के गर्नुहुन्छ? सोमबारमा के गरेको छ त यहाँ मान्छेले त? हो यहाँनिर के त सिजाङे खायो भनेको छ है, सिजाङमा जान्छु। अब 1 नम्बरमा के भनेको छ? 운동을 해요 भनेको छ। 운동 गर्ने दिन चाहिँ कहाँनिर छ? हो 3 नम्बरमा रहेछ यहाँनिर होइन त। अब के भन्नु पर्यो?
मङ्गलबारमा के गर्नुहुन्छ भनेर सोध्नु पर्यो। के भन्नु पर्यो त? सुयोइरे मोहेयो। हजुर, मङ्गलबार के गर्नुहुन्छ? त्यसै गरी 2 नम्बरमा चाहिँ के भनेको छ त? सपिङ। सपिङ कहाँनिर गरेको छ त सपिङ? हेर्नुहोस् है, शनिबार गरेको छ नि त सपिङ त, होइन त यहाँनिर। अब तपाईँले के भन्नु पर्यो? शनिबार के गर्नुहुन्छ भनेर सोध्नु पर्यो, होइन त? थोयोइरे मोहेयो भनेर सोध्न सक्नुहुनेछ। ल, 3 नम्बरको अब तपाईँले भन्नुहोस्। 3 नम्बरमा उनेगे खायो भनेर दिएछौ। ब्याङ्क गएको दिन कहाँनिर छ एकचोटि हेर्नुहोस् त हजुरहरूले। ब्याङ्क गएको दिन चाहिँ कहाँनिर छ? हो, शुक्रबार रहेछ। भनेपछि तपाईँले के भन्नु पर्यो? खुम्योइरे मोहेयो, शुक्रबार के गर्नुहुन्छ? उनेगे खायो, ब्याङ्कमा जान्छु। त्यसै गरी 4 नम्बरमा एकचोटि हेर्नुहोस् त, 영화를 봐요 भनेको छ, फिल्म हेर्छु रे। अब तपाईँले सोध्नु पर्यो फिल्म हेरेको दिन कहिले छ त? यहाँ 화요일 छ। हो, के भन्नु पर्यो त हजुरहरूले? हजुर, 화요일에 뭐 해요 भनेर राख्न सक्नुहुनेछ, होइन त? मङ्गलबार के गर्नुहुन्छ? 영화를 봐요, फिल्म हेर्छु भनेर यसरी राख्न सकिन्छ। अब हेर्नुहोस्, थेवा 1मा आएको वार्तालापलाई एकचोटि हामीले सुन्नु।
푸캄 씨, 주말에 뭐 해요?
토요일에 한국어를 공부해요. 일요일에 운동해요.
के भनेको छ त खाल्लोले? फुकामसी 주말에 뭐 해요 भनेर सोध्नु। फुकामजी सप्ताहन्तमा के गर्नुहुन्छ? फुकामले भन्छ 토요일에 한국어를 공부해요. शनिबारमा कोरियन भाषा अध्ययन गर्छु। 일요일에 운동해요. आइतबारमा चाहिँ के गर्छु रे त? व्यायाम गर्छु भनेको छ। त्यसै गरी
오늘은 뭐 해요?
आज के गर्नुहुन्छ?
오늘은 영화를 봐요.
आज चाहिँ फिल्म हेर्छु भनेर भनेको छ। अब यो संवाद सुनेर अब हेर्नुहोस् है, उनीहरूको कुरा त सुन्नुभयो भनेपछि फुवाङसी는 매일 한국어를 배워요. फुवाङजी चाहिँ दिनकै कोरियन भाषा सिक्नुहुन्छ त? होइन नि। उहाँले के भनेको छ त? 토요일에 한국어를 배워요, 공부해요 भनेको छ। उसले चाहिँ के त 토요일에만 한국어를 공부해요 भन्न सक्नुहुनेछ। भने फुकामसी는 일요일에 뭐 해요? फुकामजी चाहिँ आइतबार चाहिँ के गर्नुहुन्छ त? हजुर, 일요일मा चाहिँ उहाँले के गर्नुहुन्छ त? 운동해요, व्यायाम गर्छु भनेर भनेको छ होइन त। अब यसै गरी जाउँ, 지시된 표현을 भनेको उल्लेख गरिएको राखिएको अभिव्यक्तिलाई होइन, उल्लेख गरेको अभिव्यक्तिलाई 활용하여 प्रयोग गरेर 대화해보세요, वार्तालाप गरी हेर्नुहोस् भनेर दिएको छ। अब यो शनिबारको दिन है, 토요일को दिन रहेछ यहाँनिर। शनिबारमा चाहिँ के के गर्ने रहेछ त? एकजनाले चाहिँ व्यायाम गरिरहेको छ, अर्कोले चाहिँ के गरिरहेको छ त? खाना बनाइरहेको छ नि त होइन। त्यसै गरी अर्को हेर्नुहोस् त, यहाँनिर 토요일 भनेर राखिएको छ। शनिबार 운동하다 व्यायाम गर्नु, 요리하다 खाना बनाउनु। अर्को के छ? 일요일 आइतबार 쉬다 आराम गर्नु, टेलिभिजन 보다 भनेको के त? टिभी हेर्नु। अब यसरी तपाईँले एउटा चाहिँ यो विषयको बारेमा यता कुरा गर्छु, अर्को विषयको बारेमा तपाईँले पनि एकचोटि कोसिस गर्नुहोस् है त। के भन्छ यहाँनिर? 토요일에 뭐 해요? शनिबारमा के गर्नुहुन्छ? शनिबार के गर्नुहुन्छ? उसले भन्छ 운동해요. के गर्छु रे त? व्यायाम गर्छु। 나찬한 씨는 토요일에 뭐 해요? 나찬한지 चाहिँ शनिबारमा के गर्नुहुन्छ? 저는 요리해요. मैले चाहिँ के गर्छु रे त? खाना बनाउँछु भनेर भनेको छ। हो, यसरी तपाईँले यसको प्रयास पनि गर्नुहोला। र आयो दिएको छ यहाँनिर फारम। फारम भनेर उच्चारणको बारेमा उच्चारण विधि तपाईँलाई सिकाउन खोजिरहेको छु। अब 낫마르 छसुमल छ इवे भनेको छ, हेर्नुहोस् है। 낫마르 छसुमल इवे 의는 의 또는 이로 발음한다 भनेको यहाँनिर के शब्दको प्रयोग गरेको छ, के भनेको बुझाउन खोजिरहेको छ भनेको चाहिँ 낫마루의 저음절 이외의 भनेको शब्दको पहिलो अक्षर इवे भनेको बाहेक हैन, शब्दको पहिलो अक्षर आउने, के अक्षर आउने त यो उइ है हो। शब्दको पहिला अक्षर आउने यो उइ चाहिँ, उइ बाहेक चाहिँ तपाईको के त उइ는 उइ 또는 이로 발음한다। यो उइ भन्ने शब्दलाई है शब्दको सुरुमा आउँदाखेरि कि त उइ कि त नभए इले चाहिँ उच्चारण गरिन्छ भनेर भनेको छ। शब्दको सुरुमा आउँदा कि त उइ कि त इले उच्चारण हुन्छ। तर छोसा उइ उइ는 यदि तपाईँको पार्टिकलमा आउने उइ, उइ भनेको चाहिँ के हो त तपाईँको को भन्ने अर्थ पनि हो नि त। यो पार्टिकलसँग आउने उइ चाहिँ के त उइ 또는 एरो फारमान्दा। यो पार्टिकल बनेर आउने उइ चाहिँ के छ कि त उइ कि त एमा चाहिँ परिवर्तन हुन्छ भनेर भनेको छ। जस्तै यहाँ हेर्नुहोस् है, तल एक नम्बरमा हेर्नु त छु उइ भनेर दिएको छ नि त। छु उइ भनेर उच्चारण गर्न पाएन। यो छु उइ भन्नेलाई चाहिँ के गर्नुपर्छ त छु उइ भनेर भन्नु पर्यो। के भन्नु पर्यो त छु उइ है, छु उइ होइन कि छु उइ भनेर उच्चारण गर्नु। किन नात्मारु छमग्य इवे भनेको यदि शब्दको सुरुमै आउँछ भने चाहिँ उइ नै भन्नु पर्यो, तर शब्दको पछि है अक्षरको पछाडि आएर यस्तो आएको उइलाई चाहिँ तपाईँले गर्ने बेला छु उइ होइन कि छु इ भनेर उच्चारण गर्नुपर्ने हुनेछ अरे है। जस्तै अर्को पनि दिएछ खाङी, यसलाई चाहिँ खाङ उइ भन्न पाएन कि खाङी भनेर उच्चारण गर्नु पर्दछ भनेर भनेको छ है। त्यसै गरी ए इ भनेर उच्चारण गर्नु पर्यो, ए उइ भन्न पाएन कि एई भनेर तपाईँले उच्चारण गर्नुपर्ने हुन्छ। तर यहाँनिर भनेको कुरा के छ त यहाँनिर भन्दाखेरि छोसा उइनन् भनेको चाहिँ तपाईँको पार्टिकलसँग आउने है, पार्टिकलको रूपमा आउने यस्ता उइलाई चाहिँ केले चाहिँ उच्चारण गरिन्छ त एरो फारमान्दा। केले फारम गर्नु पर्यो त ए भनेर फारम गर्नुपर्छ भनेर भन्छ। जस्तै साराङ उइ भन्न पाएन कि साराङे भनेर भन्नु पर्यो है। लेख्ने बेलामा साराङ उइ लेखे पनि उच्चारण गर्ने बेला साराङे भन्नुपर्छ भने त्यसै गरी उरी उइ भन्न पाइएन, यसलाई उरिए भनेर उच्चारण गर्नुपर्ने हुन्छ भनेर यो उच्चारणको नियमहरू हजुरहरूलाई सिकाएको छ। हजुरले एकचोटि कोसिस गर्नुहोला र यहाँ बताएको कुराहरूलाई पनि एकचोटि सुनेर म त कसरी उच्चारण गरिरहेको छन्।
1. 주의, 주의,
हैन, छुईको छुई भन्ने भयो,
강의,
खाङ उई भनेको छ, यसको चाहिँ उच्चारण के हुने भयो?
강의,
खाङी भएर भन्ने भयो है।
예의,
ए उई होइन कि अब के हुने भयो त्यसलाई यही भनेर उच्चारण गर्नुपर्ने हुने रहेछ।
예의, 2.
दुई नम्बरको साराङ उई होइन कि अब तपाईँले के भन्नु पर्यो?
사랑의, 사랑애,
साराङे भनेर भन्नु पर्यो है।
우리의,
उरी उई होइन कि उरिए भनेर यसरी उच्चारण गर्नुपर्ने हुन्छ भनेर भनेको छ।
우리애.
ल हेर्नुहोस्, अभि दुईमा आएको कुराहरूको अभि दुईको सन्दर्भमा अब हामी एकचोटि कुरा हेरौँ, सुनौँ। अभि दुईमा भनेको छ नाल्चा 관련 अभिरे मितिसँग सम्बन्धित शब्दावलीहरू। छिनन्दाल भनेको के हो त? गत महिना। इबन्दाल भनेको के हो त? यो महिना। र थामदाल भनेको के हो त? आउने महिना अथवा अर्को महिना भनेर हामीले भन्न सकिन्छ। जस्तै हजुरहरूको चाहिँ यहाँनिर 12वटा महिनामा चाहिँ के भनिन्छ? जनवरी, फेब्रुअरी, मार्च, अप्रिल भनिन्छ भने कोरियामा चाहिँ तपाईँको के त जनवरी फेब्रुअरी भन्नको लागि के भन्नु पर्यो? इरल, इवल, सामल, सावल, ओवल, युवल। अब छलाई त अब सिनो कोरियन भाषामा युग नै भनिन्छ भने अब यो छौँ महिनालाई भन्ने बेला युग नभइकन युवल मात्र भन्नुपर्ने हुन्छ है तपाईँहरूको है। तपाईँको ग चाहिँ काटेर आएको हुन्छ, यसलाई चाहिँ हामीले युगवल भन्न पाइँदैन, युवल मात्र भन्न पाइन्छ भने सातौँ महिनालाई जुलाईलाई छिरल, आठौँ महिना अगस्तलाई फारल, सेप्टेम्बर फुवल, दसौँ महिना अक्टोबरलाई चाहिँ तपाईँको के त 10लाई चाहिँ हामीले चाहिँ लेख्ने बेला चाहिँ के लेखेको छौँ? सिप भनेको छौँ। तर अक्टोबर महिना लेख्नु पर्यो भने सिपवल भन्न पाइँदैन कि सिवल भनेर हामीले लेख्नुपर्छ अथवा उच्चारण गर्नुपर्छ। अक्टोबर महिनालाई सिवल भनेर उच्चारण गरिन्छ। नोभेम्बर सिबिरल र डिसेम्बर सिबिवल भनेर हामीले उच्चारण गर्नुपर्ने हुन्छ। र त्यसै गरी आज कति तारिक रहेछ त? 14 तारिक रहेछ। अब हेर्नुहोस् है यहाँनिर छिनान्जु भनेको गत हप्ता, इबन्जु भनेको यो हप्ता र थामजु भनेको के हो त? आउने हप्ता, नेक्स्ट विक भन्ने अर्थ लाग्छ भने इल भनेको के हो त? इल भनेको गते भनेर बुझाउने गर्दछ। ल, सुच्चा भनेर दिएको छ। सुच्चा भनेको के हो त? नम्बर। ल हेर्नुहोस् है, अब यो त सबै तपाईँहरूलाई थाहा छँदैछ। एक भन्नु पर्यो के भन्नु पर्यो? इल, इ, साम, सा, ओ, युक, छिल, फाल, खु, सिप, होइन त? त्यसै गरी 20 भन्नु पर्यो नि इसिप, 30 भन्नु पर्यो नि सामसिप भनेर राखिएको छ। ल हेर्नुहोस्, अब यहाँनिर अझै समय सान्दर्भिक अथवा कुराहरू अथवा मिनिङहरू राखिएको छ। छाङ्न्य है, छाङ्न्यन भनेको चाहिँ के हो त? गत वर्ष। ओर्हे भनेको के हो त? यस वर्ष। नेन्यन भनेको के हो त? आउने वर्ष भनेर बुझिँदैछ, हैन? त्यसै गरी अन्जे भनेको कहिले, सेङ्इल भनेको के हो त? जन्मदिन, छिङ्गु भनेको साथी, त्यसै गरी केक भनेको केक भइहाल्यो, मियकुक भनेको के हो त? सामुद्रिक एक किसिमको साग है, जसलाई लेउ जस्तै हुन्छ, जसलाई मियक भनेर भनिन्छ हो। त्यो सामुद्रिक साग अथवा सामुद्रिक लेउको सुपलाई नै भन्छ मियकुक भनेर भनिने गरिन्छ। विशेष त यो मियकुक चाहिँ तपाईहरुको जन्मदिनमा खाइने गरिँदछ। अब हेरौँ हामीले यहाँनिर थोरै टिप भनेर राखिएको कुराहरूलाई एकचोटि यो सन्दर्भलाई पनि एकचोटि बुझौँ। अन्जे, अन्जे भनेको के हो त? कहिले। अन्जे कहिले। म्यात भनेको म्यतवल, म्यदल भनेर दिएको छ। म्यदल भनेको कुन महिना है भनेर बुझाउने गर्दछ म्यदल। म्यछिल भन्यो भने तपाईँको के त? कति गते भन्ने अर्थ लाग्दछ। जस्तै यहाँनिर के के कुरा गरेको छ यसको बारेमा एकचोटि हेरौँ है त। 언제 몇 월 며칠은 시간이나 날짜를 물을 때 사용한다. 언제 कहिले, 몇 월 कुन महिना, 며칠 कति गते चाहिँ 시간이나 날짜를 भनेको समय अथवा तपाईँको के त मितिलाई मुरुल ते सोध्ने बेलामा चाहिँ सायोहन्दा प्रयोग गरिन्छ भनेर दिएको छ। जस्तै 예를 들면 오늘이 몇 월 며칠이에요 भनेछ। 오늘이 आज, 몇 월 며칠 आज कति महिना कति गते हो भनेर सोधेको छ भने उसले भन्छ 시월 5일이에요। आज अक्टोबर महिनाको 5 तारिक हो भनेर उसले भन्छ 시월 5일이에요 भनेर राखिएको छ। ल त्यसै गरी अब हजुरहरूले 그림을 보고 चित्रलाई हेरेर 대화를 완성하세요। चित्रलाई हेरेर वार्तालापलाई पुरा गरिनुहोस् भनेर राखिएको छ। ल जाउँ प्रश्न नम्बर 1 के सोधेको छ त? 오늘이 몇 월 며칠이에요। आज कति महिना कति गते हो त? अब तपाईँले भन्नु पर्यो के त कति कुन चाहिँ महिना हो? छैठौँ महिना भनेपछि के भन्नु पर्यो त? युवल होइन, युवल भन्न पाएन, युवल के भन्नु पर्यो? इसिप इल, इसिपिल भनेको 21 र गते भन्नलाई इसिपिरियो भनेर भन्नु पर्यो है। युवल इसिपिरियो भनेर तपाईँले भन्न सक्नुहुनेछ जुन महिनाको 21 तारिक हो। त्यसै गरी उनीहरू मेदल मेछिरियो आज चाहिँ कति महिना कति गते हो? ल भन्नुहोस्। अगस्त महिनालाई के भन्नु पर्यो त हजुरहरूले? हजुर आरोल कति त? छिरियो, छिरियो। अब हजुरहरूले चाहिँ यहाँनिर एकदमै ध्यान दिनुपर्ने कुराहरू चाहिँ के छ भन्दाखेरि हेर्नुहोस् है, मानिलियो 1 नम्बरको केसलाई आजको मिति त कति हो भन्दाखेरि त अब नर्मल्ली नै कोरियनमा लेख्ने बेला त युकवल होइन, युकवल होइन 6 महिना 21 गते भनेर 21 इल भनेर भन्छ नि त। यही कुरा शब्दमा लेख्ने बेला चाहिँ के गरिन्छ त? अब युगको चाहिँ यु भन्नु पर्यो, युवल है, ग हुँदैन युवल। अब 21 गते भन्नलाई चाहिँ इसिप इल इल अब इ ए यो भनेर दिएको छ नि। अब यहाँनिर उच्चारण विधि चाहिँ तपाईँले चाहिँ एकदमै ठ्याक्कै भन्न चाहिँ पर्ने हुन्छ, नत्र भने राम्रो सुनिँदैन सुन्दैन अथवा तपाईँले भनेको त्यो उच्चारणलाई पनि राम्रोसँग बुझ्न चाहिँ पर्ने हुन्छ। जस्तै युवल है, युवल भनेको चाहिँ अब तपाईँको कुन चाहिँ महिना पर्यो? जुन महिना पहिले परिहाल्यो। इसिबिरी भनेर अब यहाँनिर यो साइलेन्ट जति जति छ त्यो ठाउँहरूमा चाहिँ तपाईँको के जाने भयो? कन्सोनेन्ट माथि जाँदै उच्चारण हुने भयो नि त। युवल 21일이에요 भनेर भन्नु पर्यो। युवल इसिबिरिरिएओ भनेर भन्नु पर्यो। जस्तै अब कहाँ गयो त हेर्नुहोस् है राम्रोसँग, 21 गते भनेर भन्दा पर्दाखेरि चाहिँ तपाईँले इसिप होइन त, पहिला के आएछ इसिप, 21लाई इसिबिल गते भन्नलाई इल होइन, इसिबिरिल भनेर जानु पर्यो नि त, इसिबिरिल भन्नु पर्यो है, इसिबिरिल। फेरि यसमा के थपेको छ, इएओ आएको छ। अब तपाईँको ब पनि यहाँ जाने भयो, ल पनि यता जाने भयो र यो तल आएको ल पनि माथि जाने। उच्चारण गर्ने बेलामा ओनरन युवल इसिब इरिरिएओ भनेर भन्नु पर्यो। यो इसिब इरिरिएओ हो। यसरी उच्चारण गर्ने बेला सबै माथि गएर चाहिँ छिटो भन्दा चाहिँ अलिकति प्रश्न नसुनिन पनि सक्छ होइन। तपाईँले सुन्ने बेला कति भन्यो, 21 भने कि 22 भने, यो कुरा चाहिँ ध्यान दिएर याद गर्नु होला है। 10 गते भन्दा सिभिल भन्नु पर्यो, 11 गते भन्दा सिबिरिल भन्नु पर्यो, 12 गते भन्दा सिबिल भनेर भन्नु पर्यो है। हो, यो तरिकाले हजुरले प्र्याक्टिस चाहिँ गर्नुहोला। र यी लगायतको कुरा राखेर तपाईँले आफ्नो मिति र चाहिँ के बार हो भनेर चाहिँ कोसिस गर्नुहोला। मुनपपमा दिएको कुरालाई अब हेरौँ। मुनपप 2 आत अत होइन त, आत अत भनेको के हो त, पास्ट टेन्सको कुरा हो नि त होइन। अब आत अत चाहिँ कहाँनिर प्रयोग हुने गर्दछ, के भनेर एक्सप्लेन गरेको छ। आत अत는 동사 형용사에 붙여। आत अतलाई चाहिँ क्रिया र विशेषणमा जोडिएर इरिना साङहाङी काम अथवा अवस्थाहरू चाहिँ कुनै काम अथवा अवस्थाहरू चाहिँ इमी कन्नासमुल भनेको पहिले नै के त, इरनासमुल भनेको पहिले नै के त भइसकेको घटिसकेको कुराहरूलाई चाहिँ नाथानेन्दा दर्शाउने गर्दछ भनेर भन्छ है। के त आत अत चाहिँ 동사 형용사에 क्रिया अथवा विशेषणमा बुझ्छ जोडिएर इरिना साङी काम अथवा तपाईँको त्यस्ता अवस्थाहरू चाहिँ इमी भनेको पहिले नै, इरानासमुल भनेको पहिले नै घटिसकेको, पहिले नै भइसकेको त्यस्तो कुराहरूलाई चाहिँ के त नाथानेन्दा दर्शाउँदछ भन्ने गर्दछ भनेर भन्छ है। अब यसमा पनि तपाईँको के त आत अत मात्र नभइकन इन्फर्मलको सूत्र हिजो भनेको जस्तै तपाईँको के को कुरा जान्नु पर्यो त, कन्सोनेन्ट इन्डिङ उ उ र अ आउँछ भने के गर्नु पर्यो, यसमा चाहिँ अ आउनु पर्यो होइन। त्यस्तै गरी भवेल इन्डिङको ओ अथवा आ वा ज र थ जोडेर आउँछ भने आत राख्नु पर्यो। यदि भवेल इन्डिङ इमा आउँछ भने य आउँछ भने आधा क्रिया केमा प्रयोग हुने गर्दछ त, हेतमा प्रयोग हुने भयो नि त है। हो, यी चारवटा केसहरूलाई चाहिँ याद गर्नुपर्ने हुन्छ तपाईँले पास्ट टेन्सको कुराहरूमा। यहाँ किताबमा चाहिँ अब यसमा चाहिँ त्यसरी डिटेलली त्यसरी राखेको चाहिँ छैन है, जुन चाहिँ मैले तपाईँलाई प्याटर्न बनाएर राखेको छु। यहाँ आएको एक्जाम्पलहरू हेरौँ। छादा ओ र आ आउँछ नि आस, आत्मा जानुपर्ने नि त, ओ र आ आउँछ नि के त आत भनेपछि छादाको छासयो सुते। अ उ र इ आउने गर्दछ भने तपाईँको अत भनेर भनेको छ है। मक्ताको के हुने भयो त मगस्सयो खाए। आधाको के हुने भयो हेत भनेपछि इल हादा भनेपछि इल हेस्सयो काम गरे भनेर भनिएको छ। जस्तै अब जाउँ, 작년에 한국에 왔어요। 작년에 के त गत वर्ष 한국에 왔어요। कोरियामा आए, गत वर्ष कोरिया आए। अझै 빵을 먹었어요। हिजो पाउरोटी खाए। 지난주에 쇼핑했어요। गत हप्ता सपिङ गरे भनेर यसरी तपाईँको पास्ट टेन्सको कुरा, केही कुरा बितिसक्यो, पहिले नै भएको कुराको बारेमा तपाईँले कुरा गर्दाखेरि पास्ट टेन्स 과거 시제를 사용하면 됩니다। अब जाउँ, 그림을 보고 문장을 완성하세요 भनेको छ। चित्रलाई हेरेर वार्तालापलाई पुरा गर्नुहोस् भनेर भन्यो। अझै अब के भन्नु पर्यो, हिजो के गरेको छ त यहाँनिर, घरबाट कहाँ गएको रहेछ त, कम्पनी गएको रहेछ नि। अब हिजो कम्पनी गएँ भन्नलाई के भन्नु पर्यो, अझै 회사, अझै के भन्नु पर्यो त 회사에 갔어요। हिजो कहाँ गयो त कम्पनीमा गएँ भन्दाखेरि अझै 회사에 हजुर 갔어요 भनेर भन्न सक्नुहुन्छ है। अब त्यसै गरी 2 नम्बरमा हेर्नुहोस् त, हिजो के गर्नुभयो त भन्दाखेरि अझै कफी पिएँ भन्नु पर्यो भने के भन्नु, अझै कफी를 पिएँ भन्दाखेरि मासिदा हो नि त, भनेपछि इ आउने भएपछि य आउने मास्यसयो, हिजो कफी पिएँ। त्यसै गरी अझै के गर्यो त टिभी हेऱ्यो नि त, अझै अब टिभी भन्ने सर्टकटमा लाग्ने है मैले, अझै टिभी를 के गरे त हेरे भन्दा चाहिँ पोदाको चाहिँ के हुने त 봤어요. अझै टिभी를 봤어요. अब 4 नम्बर अझै भनेपछि उसले चाहिँ के गरिरहेको छ यहाँनिर काम गरिरहेको छ नि त। अझै के गरे काम गरे भन्नलाई के भन्नु त इल आधा क्रियाको हेस्सयो होइन त, अझै 일을 했어요 भनेर यसरी राख्न सक्नुहुनेछ। अब आएको छ 2 नम्बरमा खुरिमुल फोगो फोगेवा खाची थेवारू वानसँग चित्रलाई हेरेर फोगेवा खाची उदाहरण जस्तै वार्तालापलाई वानसँग हाँसयो पुरा गर्नुहोस् भनेर भनेको छ। ल हेर्नुहोस् है, फोगी पाँचौँ महिना रहेछ, मे महिना रहेछ है। मे महिनाको दिनमा 6 तारिकको दिन उसले के गरेको रहेछ त सिनेमा हेरेको रहेछ। 10 तारिकको दिन के गरेको रहेछ त उन्दुङ गरेको रहेछ। 21 तारिक दिन के गरेको छ स्टडी गरेको रहेछ यहाँनिर भने 27 तारिकको दिन के गरेको रहेछ सपिङ गरेको रहेछ भने 29 तारिकको दिन उसले के गरेको छ त सपिङ गरेको छ है, सपिङ गरेको छ है, होइन सपिङ होइन नि, सरी यहाँनिर त योरियादा होइन खाना बनाएर आएको छ नि त है। ल अब तपाईँहरूले भन्नुहोस् त एकमा भन्यो ओभल युगिरे मोहेसयो, ओभल युगिलमा के गर्नुभयो भन्दाखेरि अब तपाईँले के गर्नुभएको छ फिल्म हेरेको नि त भन्नु पर्यो 영화를 हेरेँ भन्न चाहिँ 봤어요, फिल्म हेरेँ होइन त, 영화를 봤어요. 2 नम्बर ओभल शिविरे मोहेसयो, ओभल शिविरमा के गर्नुभयो त उन्दोङ आधा गर्यो नि त, त्यहाँनिर उन्दोङ आधा होइन त, उन्दोङ आधाको के हुनुभयो त उन्दोङ हेसयो, व्यायाम गरेँ। ल छिनान्जु वायुविरे है, छिनान्जु वायुइलमा, वायुइल भनेको चाहिँ कहाँ छ त यहाँनिर छ नि त वायुइल। छिनान्जु वायुइल के रहेछ त 21 तारिक रहेछ त। छिनान्जु वायुइलमा चाहिँ के गरेको रहेछ भन्दा चाहिँ घरमा बसेर पढेको रहेछ नि त। भनेपछि के गर्नु पर्यो त खुम्बु हेस्सयो भनेर राख्न सक्नुहुनेछ। भने अझै म हेस्सयो हिजो के गर्नुभयो है, ओनल आज हो नि त, ओनल 30 तारिक हो नि, हिजो के गरेको 29 तारिकको दिनमा चाहिँ उसले चाहिँ के त खानाको बनाएको रहेछ नि त, योरी हाता गर्नुभयो रहेछ नि त। भनेपछि के गर्नु पर्यो त योरी हेस्सयो अथवा भापेस्सयो भन्न पनि पाइयो तपाईँले, उम्सिगल मान्दोरस्सयो भनेर यसरी बनाउन पनि सक्नुहुनेछ, आफ्नो तरिकाले प्याटर्नमा भन्न सक्नुहुनेछ। अब एन्सरमा के लेखेको रहेछ भने त्यो हेरिराख्नु परेन, किनकि जुन तरिकाले बुझ्नुहुन्छ तपाईँले के गरिराख्नुभएको छ त्यही कुरालाई हेरेर आफ्नो तरिकाले तपाईँले गर्न सक्नुहुनेछ है। ल जाउँ थेवा 2। थेवा दुईमा राखिएको कुराहरूलाई पनि अब हामीले एकचोटि हेरौँ। यहाँनिर आज यसो फोटो हेर्दा त कसैको के छ त यहाँनिर जन्मदिन जस्तो छ है, मजाले बर्थडे पार्टी भइरहेछ, सेलिब्रेसन भइरहेछ, सबैले ताली बजाएर भाक्सु गरिरहेछ है, सेङ्गल केक है छारुको इच्छो चाल्ला चाहिँ गरिसकेको छैन, काटिसकेको चाहिँ छैन है, त जुम्बिन नागो हिँड्नु छ होइन त, के गर्छ उनीहरू त तयारी गरिरहेको छ नि त, थाहा सारामा त 좀 행복하게 보이니까 सबैजना खुसी देखिरहेछ है। 생일날 당연히 뭐 행복하죠, 안 그래요 여러분? ल हेर्नुहोस् है, अब यो थेवालाई एकचोटि सुनौ है।
생일이 언제예요?
5월 20일이에요.
생일에 뭐 했어요?
친구가 기숙사에 왔어요. 케이크를 먹었어요.
ल 생일이 언제예요? जन्मदिन कहिले हो? 5월 20일이에요. 5 महिनाको 20 तारिक हो, मतलब के कुन चाहिँ महिना पर्यो? मे महिनाको 20 तारिक रहेछ। 생일에 뭐 했어요? जन्मदिनमा के गर्नुभयो? 친구가 기숙사에 왔어요. के भयो रे त? साथी कहाँ आयो त? 기숙사에 होस्टेलमा 왔어요, आएको थियो अथवा आयो। केक를 먹었어요. के गर्नुभयो उहाँहरूले? केक खानुभयो भनेर भन्छ होइन त। भनेपछि दारासी 생일은 언제예요? दारासीको के त 생일 कहिले हो त भनेपछि ओभल हो नि त। ओभल भनेको के त? मे महिनाको कहिले हो त? 20 होइन, 20 तारिक हो नि त, माथि नै राखेको त ओभल 20 हो भनेर दिएको छ होइन। त्यसै गरी अब जाउँ दारासिंह 생일에 뭐 했어요? दारासिंहमा चाहिँ ले चाहिँ जन्मदिनमा के गर्नुभएको छ त? हो, जन्मदिनको दिनमा उहाँले के गर्नु छ? केक 먹었어요. के गरेको छ त? केक 먹었어요. केकहरू उहाँहरूले केक खानुभएको छ है। ल जाउँ अब जाउँ 지시된 표현을 활용하여 대화를 해보세요. ल उल्लेख गरिएको 표현 अभिव्यक्तिलाई चाहिँ 활용하여 प्रयोग गरेर 대화 해보세요, वार्तालाप दिइहेर्नुहोस्, वार्तालाप गरिहेर्नुहोस् भन्छ। ल अघि हामीले आएको थियो नि मियकुक भनेर समुद्रको लेउ भनेर हेर्नुहोस् है। हो त्यो समुद्रको साग अथवा त्यो लेउको सुप हो है यो चाहिँ। विशेष गरी प्रायः जसो कोरियामा चाहिँ अब जन्मदिनको दिनमा चाहिँ अब आफू यो प्रायः जसो कस्तो छ भन्दाखेरि कोरियामा चाहिँ जब मान्छे सुत्केरी हुन्छ, बच्चा जन्माउँछ, अब बच्चा जन्माएको बेला एकदमै कमजोर हुन्छ है। त्यो भएको बेला नेपालमा चाहिँ अब पुरा कुखुरा भाले यस्तो यस्तो खुवाउँछ, ज्वानो खुवाउने भन्ने हुन्छ नि त। त्यस्तै गरी कोरियामा चाहिँ के गर्छ भने सुत्केरी महिलाहरूलाई, बच्चा भएको अब महिलाहरूलाई चाहिँ के खुवाउने गर्छ त मियकुक खाने गर्छ है। के खुवाउँछ अरे त मियकुक हो, यही मियकको समुद्रको सागको झोल खुवाउने गर्छ, जसले चाहिँ एकदम शक्ति दिन्छ, रगत बढाउँछ भन्ने हुन्छ। हो त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब मान्छेहरूले पनि जब पनि के गर्छ, जन्मदिन हुन्छ, उनीहरूले चाहिँ त्यो आमाले आफूलाई जन्माइदिनु भएको उहाँ आमाको कोखलाई सम्झेर है, आमाले जन्माइदिनु भएको उहाँको उनी है कोखलाई, उहाँको चाहिँ के त आफ्नो आमाको गर्भलाई सम्झेर के गर्नुहुन्छ त धन्यवाद प्रकट गर्दै जन्माइदिएको खुसी मनाउँदै जन्मिन पाएकोमा आफ्नो खुसी व्यक्त गर्दै के त मियकुक खाने चाहिँ चलन छ है कोरियामा। हो त्यही भएर मियकुक खाने गर्दछ। यहाँ के भनेको छ भन्दाखेरि एकचोटि यहाँ हेरौँ न। 시월 1일 미역국을 먹는다। 시월 1일 미역국을 먹다। हो अक्टोबर 1 तारिकमा मियकुक 먹다 के गर्नुहुन्छ अरे त मियकुक खानुहुन्छ अरे, मियकुक खानु भनेर भन्छ है। त्यो काम भएको छ, क्रियापद हो नि त मक्ता भनेको खानु। त्यसै गरी युवल छिरिल 영화를 보다 हो जुन महिनाको 7 तारिकमा चाहिँ 영화를 보다 के गरिरहेको छ त फिल्म हेर्ने भनेर भनिरहेको छ। अब यो कुरालाई सुनेर उनीहरूले के कुरा गर्छ हेर्नुहोस् है। 생일이 언제예요? जन्मदिन 언제예요? कहिले हो भनेर सोद्धाखेरि 시월 1일이에요. अक्टोबर 1 तारिक हो। 생일에 뭐 했어요? जन्मदिनमा के गर्नुभयो? मियकुगुल 먹었어요. के गर्यो अरे त उसले मियकुक खाएँ भनेर भनेको छ होइन त। ल यी कुराहरू थियो। अब मियकुकको बारेमा मैले तपाईँलाई थोरै कुरा गर्छु। अब यो कुराहरू छङ्गो जानकारीहरूमा आउनेछन् है। अब जाउँ युयोहान 표현 भनेको छ उपयोगी अभिव्यक्ति। के कुरा गर्छ भन्दाखेरि यहाँनिर म थुसिगेसयो भनेर भन्छ। अब यसको अर्थ चाहिँ के हो त के खाइ बक्सनुहुन्छ है, उच्च आधारित शिष्ट भाषामा के खाइ बक्सनुहुन्छ भनेर अर्थ लाग्छ। म थुसिगेसयो है, म थुसिगेसयो भनेर सोधिन्छ। उसले भन्छ सुन्निम ग्राहकज्यू म थुसिगेसयो के लिनुहुन्छ, के खाइ बक्सनुहुन्छ भन्दाखेरि सुन्निमले के भन्यो त बिबिम्बाप जुसेयो, मलाई के दिनुहोस् त बिबिम्बाप दिनुहोस् भन्छ। बिबिम्बाप भनेको यो तपाईँको मिक्स गरेको राइस, फिबिदा भन्ने एउटा शब्द छ के छ अरे त हेर्नुहोस् है, फिबिदा। फिबिदा भनेको चाहिँ के हो त मिक्स गर्नु, मिक्स गर्नु है। अब हामीले पनि पुरा रातिको तरकारी दाल साल सबै अन्डा सन्डा भुटेर माथिहरू मजाले मुसेर खान्छन् हो। त्यसरी नै उनीहरूले खानेकुरा विभिन्न सागसब्जी भात, त्यसमा चाहिँ अन्डा होइन, अब मासुहरू भुटेर त्यो कुराहरू राखेर अनि थोरै कोचुजाङ भनेर भन्छ कि खुर्सानीको पेस्ट है, तिनीहरू राखेर मजाले मुसेर खान्छ। यस्तो खानालाई नि बिबिम्बाप भन्छ। चिन्चा मासु यो एकदम मिठो नै हुन्छ है, नेपालीहरूले धेरै मन पराउँछ यो बिबिम्बाप पनि। अब आएको छ मुनावा छङ्बो भनेर दिएको छ है। मुना र छङ्बो के दिएको छ त संस्कृति र जानकारी। याङल्याक वा उम्ल्याक भनेर दिएको छ। अब प्राय साथीहरूलाई चाहिँ थाहा छ होला है, अब प्राय पढ्नुभएको साथीहरूलाई याङल्याक भनेको के थियो, उम्ल्याक भनेको के हो। याङल्याक भनेको सौर्य पात्रो भनिन्छ है, सौर्य पात्रो जसलाई चाहिँ अङ्ग्रेजी पात्रो इस्वी सम्वत भनेर पनि बुझिन्छ। अङ्ग्रेजी पात्रो जनवरी फेब्रुअरी भन्ने जस्तो। उम्ल्याक भनेको के हो त चन्द्र पात्रो, जस्तै हाम्रो नेपालीको चाहिँ नेपाली पात्रो भनेर आउँछ नि होइन, हाम्रो नेपालको छुट्टै डेट हुन्छ। हो त्यसै गरी कोरियामा पनि उनीहरूले आफ्नो चन्द्र पात्रो छुट्टै हुन्छ। हो कोरियन पात्रो र अङ्ग्रेजी पात्रो भनेको अर्थ चाहिँ अब सजिलो तरिकाले बुझ्ने हो भने याङल्याक भनेको अङ्ग्रेजी पात्रो, उम्ल्याक भनेको चाहिँ कोरियन पात्रो भनेर यसरी बुझ्नु पर्यो है। अब यहाँनिर जाउँ है, के भनेको छ त याङल्याक र उम्ल्याकको बारेमा। 한국의 달력을 보면 कोरियाको केलाई हेर्ने हो भने चाहिँ थाल्यक भनेको के त कोरियाको क्यालेन्डरलाई हेर्ने हो भने 큰 숫자와 함께 ठुलो अङ्कसँग, सुच्चा भनेको के त नम्बरसँग होइन त। हो कोरियाको क्यालेन्डरलाई हेर्ने हो भने 큰 숫자와 함께 भनेको ठुलो अङ्कसँग सँगै 작은 숫자로 र ठुलो अङ्कसँग सँगै सानो के त अङ्कहरू पनि है, अङ्कहरू पनि अथवा त्यो चाहिँ नम्बरहरू पनि 숫자로 सानो अङ्क चाहिँ 날짜가 적혀 있는 भनेको सानो अङ्कले के त मिति लेखिरहेको है। 날짜가 적혀 있는 मिति लेखेर राखेका गस कुरालाई 볼 수 있습니다। तपाईँले देख्न सक्नुहुनेछ भनेर भन्छ है। जस्तै यहाँनिर दिएको छ होइन, यसमा राखेको छ कि छैन, यसमा चाहिँ खासै त्यसरी राखेको छैन, तर राखेको रहेछ यहाँनिर है। यो भनेर आएको छ नि, हेर्नुहोस् न। अब अहिले त फेब्रुअरी त यो चाहिँ के हो त, हाम्रो त याङ हो त, याङल्याक हो। याङल्याक भनेको अङ्ग्रेजी पात्रो, उम्ल्याक भनेको कोरियन पात्रो हो। तपाईँको फेब्रुअरी 2 मा चाहिँ तपाईँको कोरियन पात्रको कति पर्ने रहेछ, 12 को 23 भन्ने पर्ने रहेछ भनेर बुझाउँछ हो। यसरी तपाईँको चाहिँ हेर्न सकिनेछ भनेर भन्छ कि। ल एकचोटि सुरुबाट फेरि हामीले हेरौँ है त। 한국의 달력을 보면 कोरियाको 달력 पात्रोलाई अथवा तपाईँको पात्रो हेर्दा हेऱ्यो भने चाहिँ 큰 숫자와 함께 भनेको ठुलो अङ्क सँगसँगै 작은 숫자로 सानो अङ्कमा के त 날짜가 적혀 있는 मितिहरू लेखिएको कुराहरूलाई चाहिँ 볼 수 있습니다 हेर्न सकिन्छ भनेर भन्छ। 큰 숫자는 ठुलो अङ्क चाहिँ 양력 기준으로 भनेको 양력 기준으로 भनेको चाहिँ के त इस्वी सम्बत अथवा अङ्ग्रेजी पात्र 기준으로 अनुसार चाहिँ हुन्छ भने 한 날짜이고 अङ्ग्रेजी पात्र अनुसार गरिएको मिति हो भने 작은 숫자는 सानो अङ्क चाहिँ 음력 기준으로 भनेको के त कोरियन पात्र अनुसारको 한 날짜입니다। कोरियन पात्र अनुसार राखिएको लेखिएको के हो त मिति हो भनेर भन्छ। 한국에서는 कोरियामा चाहिँ 양력과 함께 음력을 아직 사용하기 때문에 कोरियामा चाहिँ 양력과 함께 भनेको चाहिँ कोरियामा चाहिँ अझै पनि के त यो अङ्ग्रेजी पात्रसँग सँगै 음력을 के हो कोरियन पात्र पनि आजिक अझैसम्म पनि सायङहागी 때문에 प्रयोग गर्ने भएको कारणले गर्दाखेरि 달력에도 यस्ता क्यालेन्डरहरूमा पनि 양력과 음력을 के त अङ्ग्रेजी पात्रो र कोरियन पात्रोलाई चाहिँ 함께 सँगै 표시해 줍니다। के त देखाइएको हुन्छ, चिन्ह लगाएका हुन्छ भनेर भन्छ। 표시해 줍니다। 표시 भनेको के त अङ्कित गर्नु, मितिहरू देखाउनु भन्ने अर्थ चाहिँ लाग्दछ। अब हेर्नुहोस् है, अर्को कुरा के गरेर आएको छ भन्दाखेरि 회사나 학교 कम्पनी अथवा स्कुल 정부기관 등, 정부기관 भनेको सरकारी संस्था है, 정부기관 भनेको सरकारी संस्था 등위 आदिहरूको 일정은 भनेको चाहिँ के त उनीहरूको संस्थाहरूको 일정 भनेको कार्यतालिकाहरू है। अब कम्पनी अथवा स्कुल, 정부기관 भनेको सरकारी संस्था आदिहरूको 일정은 भनेको उनीहरूको कार्यतालिका आदिहरू चाहिँ 모두 सबै कुरा चाहिँ 양력을 기준으로 भनेको अङ्ग्रेजी पात्र अनुसारले नै 합니다 गर्दछ। उनीहरूको सरकारी कार्यालय, अब स्कुल, कम्पनी सबै कुराहरू चाहिँ सबै के हुन्छ उम्लेख होइन कि अङ्ग्रेजी पात्र अनुसार नै हुने गर्दछ भन्छ। 광복절이나 광복절 भनेको चाहिँ तपाईँको चाहिँ के हो भन्दाखेरि स्वतन्त्र दिवस है। 광복절이나 स्वतन्त्र दिवस अथवा 한국날 भनेको के त कोरियन तपाईँको हाङ्गुलनाल भनेको कोरियन अक्षरको दिवस है। कोरियन अक्षरहरू बनाएको थियो राजा सेजोङ राजाले, अब त्यो पनि स्थापना गरेको दिन मनाउँछ जसलाई चाहिँ हाङ्गुलनाल भनेर भन्छ हो। स्वतन्त्र दिवस र हाङ्गुलनाल आदि 국경일이나 국경일 भनेको चाहिँ के हो त भन्दा राष्ट्रिय चाडपर्वहरू अथवा 법정 공휴일에도 भनेको के त कानुनले तोकेको 공휴일 भनेको सार्वजनिक बिदाको दिन पनि 양력 기준입니다। के हुन्छ अरे त अङ्ग्रेजी पात्र अनुसार नै हुन्छ, त्यसको आधारमा नै हुन्छ भन्छ। 그러나 तर 전통 명절인 설날이나 तर परम्परागत 명절 भनेको चाडपर्व जस्तै 설날이나 추석은 भनेको तर 전통인 명절인 설날이나 추석은 परम्परागत चाडपर्व 설날 भनेको कोरियन नयाँ वर्ष अनि 추석 भनेको कोरियन दसैँ जस्ता कुराहरू चाहिँ 음력 기준으로 के त कोरियन पात्र अनुसारले नै 합니다 भन्छ, मनाइन्छ भन्छ। अब जस्तै हामीले चाहिँ सिम्पल तरिकाले बुझ्ने हो भने अब दसैँ र तिहार त हामीले त अङ्ग्रेजी पात्रको आधारमा मनाउँदैनौँ नि त होइन, र अङ्ग्रेजी पात्रको आधारमा मनाउँदैनौँ। यो दसैँ र तिहार त हामीले पनि हाम्रो के त कोरियन भन्दै नेपाली पात्र अनुसारले नै हामीले मनाउने गर्छौँ नि हो। यही कुरा भनेको हो। उसले के भनेको छ भन्दाखेरि कोरियाको चाहिँ के छ सार्वजनिक दिनहरू, अब तपाईँको यस्ता चाडपर्वहरूलाई चाहिँ के के चाडपर्व त म्यङजल भनेको चाडपर्व सल्लाल अथवा छुसकलाई चाहिँ के त नयाँ वर्ष अथवा कोरियन दसैँ चाहिँ उम्ल्यक खिचुनुरो भनेको के त कोरियन पात्रो अनुसारले नै हामीदा गरिन्छ भनेर भन्छ। 그래서 त्यसैले 한국에서는 कोरियामा चाहिँ 양력 1월 2일과 कोरियामा चाहिँ अङ्ग्रेजी पात्र अनुसार एक महिनाको 1 तारिक जनवरी 1 तारिक एक महिना 1 गते र उम्ल्यक 1월 2일 भनेको कोरियन पात्र अनुसारको एक महिना 1 तारिक से छतनारी भनेको चाहिँ नयाँ वर्षको पहिलो दिन चाहिँ दुबन इस्मिदा दुई पटक मनाउने गर्दछ। जस्तै नेपालमा पनि अङ्ग्रेजी न्यु इयर एकचोटि मनाउँछ भने हामीले पनि फेरि नेपाली न्यु इयर पनि नयाँ वर्ष पनि गरेर दुईचोटि मनाउँछ नि। हो त्यही तरिकाले से छतनाल भनेको के त वर्षको पहिलो दिन है, वर्षको पहिलो दिन चाहिँ के त दुबन इस्मिदा दुई पटक हुने गर्दछ। 그리고 र अनि 개인의 종교가 존중되는 한국에서는 र अनि भनेको के छ त यहाँनिर 그리고 र अनि 개인의 종교가 आफ्नो व्यक्तिगत धर्महरूलाई चाहिँ कि 존중되는 भनेको सम्मान गर्ने, आफ्नो हरेक व्यक्तित्वहरूको धर्मलाई के त 존중되는 भनेको सम्मान गर्ने 한국에서는 कोरियामा चाहिँ 예수님과 부처님의 भनेको येशू क्राइस्ट र बुद्ध भगवान 탄생일이 भनेको जन्मनु भएको त्यस दिन 모두 공휴일인데 यो सबै येशू क्रिस्ट जन्मनु भएको दिन पनि बुद्ध भगवान जन्मनु भएको पनि सबै के हो त 공휴일 भनेको सार्वजनिक बिदा हो, तर बिदा हो। र अनि अर्को के भनेको छ त 예수님의 탄생일은 र चाहिँ येशू क्रिस्ट जन्मनु भएको दिन चाहिँ क्रिसमस चाहिँ 12월 25일은 December 25 तारिक चाहिँ 양력 기준으로 के को आधारमा गर्छ अरे त उनीहरूले चाहिँ अङ्ग्रेजी पात्र अनुसारले नै गर्छ भने 부처님의 탄생일은 भनेको बुद्ध भगवान जन्मनु भएको दिन चाहिँ सावल फारिल भनेको चौथो महिनाको 8 तारिक चाहिँ उम्ल्यक 기준으로 기념합니다 भनेको चाहिँ यो बुद्ध धर्म बुद्ध भगवान जन्मनु भएको त्यस दिन 4 महिना 8 तारिकलाई चाहिँ के त उम्ल्यक भनेको कोरियन पात्रको खिचुनहरू आधारमा नै 기념합니다 मनाउने गर्दछ भनेर दिएको छ। र अर्को कुरा राखेको छ हेर्नुहोस् त यहाँनिर 생일의 경우에도 र जन्मदिनको अवस्थामा पनि मामलामा पनि 양력 기준으로 하는 사람이 있고 음력 기준으로 하는 사람이 있는데 있습니다. र जन्मदिनको अवस्थामा पनि के त 양력 भनेको अङ्ग्रेजी पात्रको अनुसार गर्ने मान्छेहरू पनि छ, मनाउने मान्छेहरू पनि छ अरे। उम्ल्यक 기준으로 하는 사람이 있습니다. र अनि अर्को कस्तो पनि हुन्छ अरे त नि कोरियन पात्र अनुसारले मनाउने मान्छेहरू पनि हुन्छ। जस्तै हामीले नेपालमा पनि उस्तै छ नि त, कसैले इङ्ग्लिसको क्यालेन्डर अनुसारले जन्मदिन मनाउँछ, कसैले नेपाली गतेको हिसाबमा मनाउने गर्दछ। 이렇게 양력과 음력이 함께 쓰이고 있어서 यसरी तपाईँको के त अङ्ग्रेजी पात्र र उम्ल्यक भनेको कोरियन पात्र हो, 함께 쓰이고 있어서 एकै साथ नै के त प्रयोग भइरहेको भएर 진짜 생일이 아닌 날에 भनेको साँच्चैको जन्मदिन नभएको दिनमा पनि 백화점이나 병원 등으로부터 यस्तो डिपार्टमेन्ट स्टोर अथवा अस्पताल आदि ठाउँहरूबाट चाहिँ तपाईँको के भन्छ 고객님 के त ग्राहकज्यू 생일 축하합니다 ल हजुरलाई के त जन्मदिनको बधाई छ रानन भनेर भनिने टाइप किसिमको 문자 र म्यासेजहरू 받는 해프닝 일어나기도 합니다. यस्तो म्यासेजहरू पाउने ह्यापनिङ भनेको यस्तो अवस्थाहरू पनि है, यस्तो घटनाहरू ह्यापनिङहरू पनि 일어나기도 합니다. के त घटनाहरू पनि हुने पनि गर्दछ। अब कसैले अब लेखे अब बेखाजाम हेङ्गनहरूमा चाहिँ लेख्ने बेला कति कुराहरू लेख्ने बेला चाहिँ सबैको जन्म मिति लेख्या हुन्छ। अब कसैले कोरियनमा लेख्छ, कसैले चाहिँ इङ्ग्लिसमा लेख्छ। हो त्यस्तो बेलामा चाहिँ अब अङ्ग्रेजीमा लेखेको मान्छेलाई चाहिँ आफूलाई थाहा नभएको अङ्ग्रेजी अनुसार र अब कोरियन अनुसार चाहिँ फरक फरक पर्छ, एक दुई दिन त तलमाथि पर्न जान्छ गतेहरू यसो हेर्दाखेरि। हो त्यही भएर आफ्नो साँच्चैको जन्मदिन नभएको बेलामा पनि यस्तो ठाउँहरू गयो भने ओ ग्राहकज्यू ह्याप्पी बर्थडे भनेर 생일 축하합니다 भनेर यसरी म्यासेज आउने घटनाहरू पनि प्रायः हुने गर्दछ भनेर चाहिँ भनेको छ। हेर्नुहोस् है। ल अब चाहिँ अर्को कुरा आएको छ 확인하세요 रे। ल सेल्फ एसाइनमेन्ट भनेको छ। अब तपाईँले आफ्नो लागि के तयारी गर्नुभयो, के कुरा चेक गर्नुभयो त आजको पढाइबाट भन्ने कुरा गर्छ है यहाँनिर। अब ए पढेर तपाईँले भन्न सक्नु के के भन्न सक्नु पर्यो भन्दाखेरि 요일을 묻고 बारलाई सोधेर थाहा 수 있다 उत्तर दिन सक्छु। आज यो बार हो के बार हो भनेर सोधेर आज यो बार हो भनेर थाहा 수 있다 भनेको उत्तर दिन सक्नुहुन्छ भने चाहिँ त्यसमा पनि के गर्नु पर्यो, टिक लाउनु पर्यो है, वागिन गर्नु पर्यो है। तपाईँले वागिन भनेको चाहिँ चेक गर्नुहोस् रे के, अब के के गर्न सक्नुहुन्छ भने चेक गर्नुहोस् रे। 날짜를 묻고 मितिलाई सोधेर थाहा 수 있다 हो, मितिलाई सोधेर कति के गते भनेर चाहिँ मैले चाहिँ के त उत्तर दिन पनि सक्छु भन्ने छ भने त्यसमा पनि तपाईँले के गर्नु त टिक लगाउनु पर्यो है, वागिन गर्नु पर्यो। र 과거의 일에 대해, 과거의 일에 대해 भनेको विगतको घटनाको बारेमा, विगतमा घटिसकेको त्यो कामको बारेमा अथवा घटनाको बारेमा 말할 수 있다 तपाईँले भन्न सक्छु भन्ने भने पनि त्यसको बारेमा तपाईँले के गर्नु पर्यो त टिक लगाउनु पर्यो। यो चाहिँ थियो तपाईँहरूको के त भन्दाखेरि यो आज 5 च्याप्टरको लेसन 5। र अब जाउँ हामी इल्गीतर्फ। ल जाउँ। 다음 단어와 관계 있는 것은 무엇입니까? तलको शब्दसँग 관계 있는 것은 भनेको के त सम्बन्धित कुरा चाहिँ के हो भनेर सोधेको छ हैन त। ल 7월 15일 भनेको छ है, जुलाई 15 तारिक। के हो त यहाँ तलमध्ये? 이름 भनेको नाम, 계절 भनेको ऋतु, 날짜 भनेको मिति, 시간 भनेको समय। एन्सर नम्बर हो 3, हजुर 날짜 हो, मिति हो हैन त। त्यसै गरी 2 नम्बर जाउँ। 토요일 भनेको शनिबार, 일요일 भनेको आइतबार। यो केसँग सन्दर्भित छ? 평일 भनेको काम गर्ने दिन भइहाल्यो, छाङसो स्थान, जुमाल भनेको सप्तान्त, मुलगन भनेको सामान। एन्सर नम्बर हो 3, हजुर जुमालको बारेमा कुरा गरिरहेको छ। ल 3 देखि 4। थामचुङ तलमध्ये मिचुलछिन फुबुनी भनेको तलमध्ये चाहिँ यो अन्डरलाइन लगाएको भाग चाहिँ मान्नन मुन्जाङ, अन्डरलाइन लगाएको भागमा चाहिँ मिल्ने, मान्नन मुन्जाङ भनेको मिल्ने वाक्यलाई चाहिँ के गर्नु पर्यो तपाईँले 고르십시오 भनेको छ, छान्नुहोस् भनेर भनेको छ। ल मिल्ने कुन चाहिँ छ है? अब यहाँनिर भवेल एन्डिङ, कन्सोनेन्ट एन्डिङ केही पनि हुन सक्छ है। ओचाङ्गा इसयो, यो मिल्यो त? मिलेन। किन भन्दाखेरि ओचाङमा चाहिँ के हुने, ओचाङ, ओत जाङ गा हुँदैन, ओचाङ इ हुन्छ नि होइन र। ल यो मिलेन। 2 नम्बर छनन नोङबु इ आनिमिदा, मिल्यो त? नोङबुगा आनिमिदा हुनुपर्ने हो नि त होइन, इ र गामा, यो पनि मिलेन। छनन 텔레비전을 봐요, 텔레비전을 봐요, मिल्यो? यो पनि मिलेन। यसमा हुन पनि के हो त? उल हुन पर्ने हो नि। भनेपछि 3 नम्बर जाउँ। 선생님은 한국 사람입니다। शिक्षक चाहिँ कोरियन मान्छे हो, यो चाहिँ के छ? मिलेको छ। एन्सर नम्बर 4। ल जाउँ 4 नम्बरको पनि अब छानौँ यसै गरी मिल्ने कुरा नमिल्ने कुरा। जुमारे इरहासयो भन्छ, आधा क्रिया के हुन्छ? अघि मैले भनेको थियो हेत भनेको थिएँ नि, हेसयो हुन पर्ने हो नि, मिल्यो त यो त? यो पनि मिलेन। अझ सिङमुर इल्गसयो, हिजो सिङमुन पत्रिका इल्गसयो, मिल्यो? एन्सर नम्बर 2। त्यसो भए नि त मिल्यो नि त। 작년에 한국에 왔어요, मिल्छ त? यो पनि मिल्दैन, यो हुन पनि के हो त? वासयो है। त्यसै गरी 4 नम्बर सुयवीरे 영화관에, सुयवीरे 영화관에 खाअसयो हुन्छ कि खासयो हुन्छ त? खासयो हुन पनि यो पनि मिलेन। ल जाउँ अब हामी 5 नम्बरको प्रश्नलाई पढौँ है। ल 다음 글을 읽고 내용과 같은 것을 고르십시오 भनेको छ। तलको हरफलाई पढेर विषयसँग के त 관계 있는 것을, ए 내용과 같은 것 रहेछ त, विषयसँग 같은 것 भने विषयसँग उस्तै कुरा चाहिँ के हो? 고르십시오 रे छान्नुहोस् भनेर भनेको छ। ल एकचोटि छानौँ है, तपाईँ एकचोटि 내용 के त विषयलाई चाहिँ पढौँ। ल यहाँ लेखेको कुरालाई एकचोटि हामीले राम्रोसँग पढौँ है त। 한국의 달력은 कोरियाको क्यालेन्डरमा चाहिँ पात्रमा चाहिँ 양력과 음력을 के त कोरियन 양력 भनेको अङ्ग्रेजी पात्र र उम्ल्यक भनेको कोरियन पात्र 함께 सँगै 표시합니다। दुईटै पात्रलाई चाहिँ के गरिन्छ अरे त तपाईँको क्यालेन्डरमा देखाइन्छ, एक साइड देखाइन्छ, चिन्ह लगाइन्छ भनेर भनेको छ है 표시합니다। अनि 회사와 학교의 일정, कम्पनी अथवा स्कुलहरूको 일정 भनेको कार्यतालिका हैन, कार्यतालिका उनीहरूको स्केड्युलहरू भयो। 국경일 भनेको राष्ट्रिय बिदाहरू है, राष्ट्रिय बिदाहरू, 등은 आदिहरू चाहिँ 양력 기준으로 भनेको के त अङ्ग्रेजी पात्र अनुसार नै हैन 합니다 गरिन्छ भनेको अङ्ग्रेजी पात्र अनुसार नै मनाइन्छ। 그러나 तर 설날 추석 같은 전통 명절은 तर नयाँ वर्ष, कोरियन नयाँ वर्ष, छुसक कोरियन दसैँ वा 같은 यिनीहरू जस्ता 전통 명절은 परम्परागत तपाईँको चाडपर्वहरू चाहिँ 음력 기준으로 भनेको कोरियन पात्र अनुसार नै 합니다 गरिन्छ भनेर भन्छ। 생일의 경우에도 जन्मदिनको अवस्थाहरूमा पनि है, जन्मदिनको मामलामा पनि 양력을 기준으로 하는 사람들도 있고 अङ्ग्रेजी पात्रो अनुसार गर्ने मानिसहरू पनि छन् भने 음력 기준으로 하는 사람이 있습니다. र चाहिँ कोरियन पात्रो अनुसार गर्ने मान्छेहरू पनि छन्। 이처럼 यसरी, 이처럼 भनेको यसरी, 한국에서는 यसरी चाहिँ कोरियामा चाहिँ 양력과 음력이 कोरियामा चाहिँ अङ्ग्रेजी पात्रो र कोरियन पात्रोहरू चाहिँ 모두 사용합니다. दुईवटा सबै के हुन्छ त प्रयोग हुने गर्दछ भनेर भन्छ। ल भन्नुहोस् अब योसँग उस्तै कुरा के हो त छानी हेरौँ। एक नम्बरमा भनेको कुरालाई पढौँ। 한국에는 음력 달력이 따로 있습니다. कोरियामा चाहिँ 음력 भनेको के हो त कोरियन पात्रो चाहिँ 따로 있습니다. छुट्टै छ। कोरियामा चाहिँ कोरियन पात्रो छुट्टै छ, हो कि होइन? मिल्यो नि। त्यस भए एन्सर नम्बर 1 हो। अझै पढ्दा है त। 회사의 일정 음력 기준으로 합니다. कम्पनीभित्रको कार्यतालिका चाहिँ कोरियन पात्रो अनुसारले नै गरिन्छ अरे, हो त? होइन। 3 음력으로 생일을 기념하는 사람도 있습니다. 음력으로 भनेको के त कोरियन पात्रो अनुसार 생일을 के त जन्मदिनलाई 기념하는 भनेको मनाउने 사람도 있습니다. मान्छेहरू पनि छन्। यो पनि मिलेको छ है। त्यसपछि 4 नम्बर 한국의 전통 명절은 양력 기준으로 합니다. कोरियाको 전통 명절은 कोरियाको के त परम्परागत 명절 भनेको के त चाडपर्व चाहिँ 양력 기준으로 के त चाडपर्व चाहिँ 양력 기준으로 भनेको चाहिँ के त अङ्ग्रेजी पात्र अनुसार मनाउँछ होइन। कोरियन चाडपर्व 전통 명절 भनेको छ नि त यहाँनिर होइन, परम्परागत चाडपर्व 양력को त 음력को अनुसार यो मिलेर। अब 1 र 2 मा चाहिँ अब कुन चाहिँ मिल्यो जस्तो लागेको थियो हामीले सुरुमा 1 मिल्यो जस्तो, एकचोटि राम्रोसँग फेरि हेरौँ है। 한국에는 कोरियामा चाहिँ 음력 달력이 음력 달력 भनेको के हो त कोरियन पात्रो चाहिँ 따로 있습니다. छुट्टै छ अरे। अब कोरियामा कोरियन पात्रो छुट्टै छ, छुट्टै त छुट्टै छ, तर चाहिँ त्यो छुट्टै मात्र प्रयोग गर्दैन नि त भन्ने कुराको हिसाबले गर्दा छुट्टै त छ, यो मिल्दा मिल्दा पनि नमिल्न गयो। किन भन्दा त्यो कोरियन पात्र मात्रै प्रयोग हुन्छ भन्ने कुरा चाहिँ बढी यसलाई फोकस गरिरहेको जस्तो कुराले गर्दा 1 नम्बर चाहिँ के त मिलेन। 3 नम्बर मिल्नुको कारण 음력으로 생일 기념하는 사람도 있습니다. के त 음력 भनेको कोरियन पात्र अनुसार आफ्नो जन्मदिनलाई 기념하는 भनेको के त मनाउने मान्छेहरू पनि छन् है। अब यहाँनिर 1 नम्बरले चाहिँ तपाईँलाई धेरै राम्रोसँग चुकाउँछ। त्यही भएर हामीले परीक्षामा पनि कहिले पनि अब हेर्दाखेरि मिल्ला मिल्ला जस्तो लाग्यो भने यही नै हो एन्सर भनेर बाँकी कुरालाई छोड्ने नगर्नु होला। किन भन्दाखेरि 1 नम्बर मिल्ला मिल्ला जस्तो भए तापनि अलिकति होल्ड गरेर बस्नु पर्छ, किन योभन्दा बढी मिल्ने पनि कुरा छन् कि भनेर यसरी हामीले चाहिँ क्वेसनको हल गर्नुपर्ने अवस्था चाहिँ हुन सक्छ है। ल साथीहरू अब चाहिँ जाउँ हामी लिसनिङतर्फ। ल अब हेर्नु ठिकै है। अब लिसनिङको क्वेसनहरूलाई एकचोटि हामीले हेरौँ। 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. तलको कुरालाई सुनेर खाली ठाउँमा मिल्ने कुरालाई छानौँ भनेर राखिएको छ है। अब यहाँ कुराहरू जाउँ। उनीहरू खाली ठाउँ इम्मिदा भनेको छ है। उनीहरू फिङ्गान मोसमिक्का भनेर भन्छ। अब यहाँनिर के भन्छ उसले भनेको कुरालाई तपाईँले ठ्याक्कै सुनेर ट्याक्कै राख्नु पऱ्यो है त तपाईँले है त। ल जाउँ लिसनिङ ट्र्याक नम्बर 52 रहेछ।
1번. 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오.
오늘은 목요일입니다.
오늘은 목요일입니다. एन्सर नम्बर 2 नि त। ल जाउँ है, अब सुनौ सुनौ सुनौ। 2 नम्बरको
2번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 내일이 몇 월 며칠이에요?
10월 17일이에요.
내일이 몇 월 며칠이에요? भोलि कति महिना कति गते हो? 10월 17일이에요. 10월 17일이에요. एन्सर नम्बर कति त? 3 होइन त। 10월 17일 भनेको छ नि त, अक्टोबर 17।
एकचोटि फेरि सुन्नु त यहाँनिर।
10월 17일이에요.
हजुर, शिव शिव छिरिल नै भनेको छ। 3 नम्बरको प्रश्न सुनौ अब। 3 र 4
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
प्रश्न राम्रोसँग सुन्नु होला है त।
3번. 수요일에 일해요?
수요일에 일해요 भनेर सोधेको छ।
1. 네, 수요일이에요. 2. 네, 수요일에 일해요. 3. 아니요, 수요일을 좋아해요. 4. 아니요, 수요일에 일이 많아요.
수요일에 일해요 भनेर सोधेको छ। एन्सर नम्बर हो 2, 네 수요일에 일해요। हजुर म चाहिँ के त बुधबार काम गर्छु।
4번. 오늘이 무슨
10월 17일이에요.
पुग्यो। 4 नम्बरको सुनौ है त, थोरै यहाँनिर टेक्निकल एरर आइरहेछ।
4번. 오늘이 무슨 요일이에요?
1.
오늘이 무슨 요일이에요 रे, कुन चाहिँ बार भनेको छ नि त।
오늘입니다. 2. 주말입니다.
सप्तान्त हो,
3. 화요일입니다. 4.
मंगलबार हो त।
2월 9일입니다.
अब 5 नम्बर दुई मान्छे चाहिँ के को बारेमा कुरा गरिरहेको छ सुनौ है त। 두 사람 무엇에 대해 말하고 있습니까? के को बारेमा कुरा गरिरहेको छ?
5번. 두 사람은 무엇에 대해 말하고 있습니까?
यो कुरालाई याद गर्नु है।
8월 7일이 무슨 요일이에요?
8월 7일 무슨 요일 हो?
월요일이에요.
भनेपछि 8월 7일이 무슨 요일이에요 भनेर सोध्छ। 8 महिनाको 7 तारिक के बार हो भन्दाखेरि उसले 월요일이에요 भनेर भन्छ। 월요일 भनेको सोमबार। उसले चाहिँ के को बारेमा कुरा गरेर ल भन्नुहोस् त तपाईँहरूले। नाल्सीको बारेमा कुरा गरेर, नाल्सी भनेको के हो त? मौसम। 요일 भनेको बार, उम्सिक भनेको खाना, इरुम भनेको नाम। एन्सर नम्बर हो 2 होइन त? हो, एन्सर नम्बर 2। 2 नम्बर क्वेसनको चाहिँ 5को चाहिँ एन्सर नम्बर 2 भइहाल्यो। 여러분 수고 많았습니다. आशा छ तपाईँहरूले चाहिँ आजको चाहिँ के त मितिहरू, बारहरूको बारेमा र कोरियाको संस्कृतिहरूको बारेमा राम्रोसँग बुझ्नुभयो होला। यहाँहरूले चाहिँ यो भिडियो हेरेर यदि केही समस्या अथवा तपाईँलाई केही प्रश्नहरू सोध्न मन लागेको छ भने निर्धक्क तरिकाले 언제든지 है 질문하셔도 됩니다. 그러면 열심히 공부하시고 네, 꼭 성공하시기를 바랍니다. 감사합니다.